माननीय सदस्यज्यूहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यज्यूहरू, सर्वप्रथम कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 42 बमोजिम शून्य समयको कारबाही प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूले 3 मिनटको निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। सर्वप्रथम माननीय दुर्गाप्रसाद चापागाईँज्यू।
सभामुख महोदय, यही भाद्र 8 गते आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गा निवासी नारायण ओलीको छोरा कक्षा 12 मा अध्ययनरत भाइ जीवन ओली बाख्रा चराउने गएको अवस्थामा तमोर नदीमा नुहाउने क्रममा नदीले बगाई हालसम्म बेपत्ता हुनुहुन्छ। उहाँको मृत्यु भएको निष्कर्षसहित परिवारले अन्तिम संस्कार गरिरहेको छ। म भाइ जीवन ओलीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँको खोजी कार्य र राहतको लागि प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। अघिल्लो वर्ष 5 थरको हेवा खोलामा आएको बाढी तमोर खोलामा मिसिँदा तमोर खोलाको धार परिवर्तन भई मध्य पहाडी लोकमार्ग अन्तर्गत माझीटार पुल र आठराई खण्डतर्फको बाटो जोखिममा परेको छ। यो जोखिमबाट पुल र बाटोलाई बचाउनको लागि आवश्यक पहल कदमी लिनको लागि म प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसैगरी यही भाद्र 5 गतेको अविरल वर्षाका कारण श्री जलपादेवी आधारभूत विद्यालय फेदाप 4 सम्धुको भवन पहिरोले ध्वस्त बनाएको छ। भवन ध्वस्त भइसकेपछि हाल नियमित पठन पाठनमै समस्या पैदा भएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमको रोहबरमा स्थानीय सरकार र सरोकारवाला सहितको छलफल पश्चात क्षतिको पूर्ण विवरणसहित प्रदेश सरकार सामाजिक विकास मन्त्रालय समक्ष आवश्यक डकुमेन्ट पठाइसकेको सन्दर्भ छ। म तत्काल विद्यालयको भौतिक संरचना निर्माण गरी पठन पाठनको व्यवस्था मिलाउन प्रदेश सरकार समक्ष माग गर्दछु। धन्यवाद।
अब माननीय राधाकृष्ण खनालज्यूलाई समय दिन्छु।
सभामुख महोदय, नेपाली महिलाहरूको महान पर्व तीज लगत्तै आउने ऋषि पञ्चमी सन्मुखमा छ। म सर्वप्रथम नेपाली महिलाहरूको महान पर्व तीज, ऋषि पञ्चमी लगायतका पर्वहरूको सुखद उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश सभाको यो दोस्रो कार्यकालको पहिलो अधिवेशनबाट नै 2079 साल फागुन 17 गते हामीले यो प्रदेशको नामाकरण गरेको कुरा सर्वविदितै छ। त्यस पछाडि 2080 जेठमा बसेको प्रदेश सभाको बैठकले नामाकरण भइसके पछाडि प्रदेश नम्बर 1 को नामबाट प्रकाशित भएका लेखन भएका ऐनहरूको पुनर्लेखन गर्ने र जहाँ प्रदेश नम्बर 1 लेखिएको छ त्यो ठाउँमा कोशी प्रदेश लेख्ने भन्ने निर्णय गरेको कुरा पनि जग जाहेर छ। यही सन्दर्भमा पुनर्मुद्रण गरिएको ऐन सङ्ग्रह खण्ड 1 र ऐन सङ्ग्रह खण्ड 2 प्रकाशित भइसकेको छ। त्यसमा ऐन सङ्ग्रह खण्ड 1 को मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2075 को दफा 2 परिभाषा महलको ग प्रदेश विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा प्रदेश भन्नाले नेपालको संविधानको अनुसूची 4 बमोजिमको प्रदेश नम्बर 1 सम्झनु पर्छ भनेर अहिले पनि लेखिएको छ ऐन सङ्ग्रह खण्ड 1 मा। यसैगरी ऐजन ऐनको मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2075 कै दफा 16 सँग सम्बन्धित अनुसूची 2 को मुख्य न्यायाधिवक्ताले लिने शपथको बेहोरामा समेत प्रदेश नम्बर 1 उल्लेख गरिएको छ। शपथ ग्रहणको बेहोरामा समेत यो कुरा उल्लेख छ। यसैगरी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 संशोधन सहितको दफा 25, दफा 26 र दफा 27 मा समेत प्रदेश नम्बर 1 लेखिएको छ। त्यसैले ऐनको प्रकाशनमा गम्भीर असावधानी देखिन्छ या लापरवाहीपूर्ण ढङ्गबाट ऐन प्रकाशित भएको देखिन्छ। यस्तो त्रुटिलाई तुरुन्त सच्याउनको लागि म सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब म माननीय तारादेवी ढकालज्यूलाई समय दिन्छु।
सभामुख महोदय, यस सालको अविरल वर्षाको कारणले देशका विभिन्न जिल्लामा ज्यान गुमाएका स्वदेश तथा मित्र राष्ट्रका महिला तथा पुरुष बालबालिकामा भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। उहाँहरूको आफन्तजनलाई परेको दुःखलाई सहने शक्तिको प्रेरणा मिलोस् भन्ने भगवानसँग प्रार्थना गर्न चाहन्छु। स्वदेशभरि तथा मित्र राष्ट्र कोशी प्रदेशका घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभ होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो कोशी प्रदेशमा कहिले को कहिले को कोसँग को समीकरणमा सरकार बन्न पुग्छ। सरकारबाट बाहिरिएपछि मन दुखाइ यो भएन त्यो भएन भन्ने बहानामा आक्रोशमा नजानु भन्ने अनुरोध गर्न चाहन्छु। र हाल भनेको सरकारलाई सबैले यो कोशी प्रदेशको विकासको लागि सहयोग पुर्याउँ। अब म विपक्ष पनि हुन चाहन्छु, पक्ष पनि हुन चाहन्छु भन्दै गर्दा साथीहरूको कुरा सुन्दा मलाई कस्तो लागेको छ भने यो प्रदेशको विकासको लागि सधैँ विरोधै मात्रै गरेर विपक्ष भएपछि विरोधै गर्ने हाम्रो बेन्च हो भन्ने कुरालाई महसुस गरी विरोध गर्ने यो कोशी प्रदेशको कुनै विकास हुँदैन। गर्दा गर्दै 2 वर्ष जान लाग्यो, 3 वर्ष जान केही हुँदैन। अब अहिले कोण कोणबाट कस्ता कस्ता युवाहरू कस्ता कस्ता कुराहरू लिएर निस्केका छन्। हामी एउटा प्रजातन्त्रवादी भएपछि हामीले यी कुरालाई सहने शक्ति पनि भगवान्ले दिउन् भन्ने म अनुरोध गर्न चाहन्छु र प्रार्थना गर्न चाहन्छु। म के भन्न चाहन्छु भने सरकार कतिचोटि फेरिसक्यो। यो हामीले लाउने स्टिकर लोगो जुन छ, कमसेकम यो त अरू प्रदेशको भन्दा यो 1 नम्बर प्रदेश जुधारू प्रदेशको ठाउँ हो र यहीँबाट प्रजातन्त्र समीकरण हुँदै देशभरि फैलिएको यो लोगो अरू प्रदेशको भन्दा त्यति उचित छैन जस्तो मलाई लाग्छ र यो सबै मान्यज्यूहरूलाई त्यही होला। यसमा केही मात्रामा सुन लाएर टलक्क टल्किने लोगो भए हुन्थ्यो भन्ने पनि म सभामुख महोदयमा अनुरोध गर्न चाहन्छु। अब समय चाहिँ अलि अभाव हुन्छ होला। अब सभामुखज्यूले माया गरेर अथवा महसुस गरेर केही समय उपलब्ध गराइदिनु भए म मेरो भनाइ पनि राख्न चाहन्छु। सरकारले शिक्षामा ठुलो लगानी गरे पनि त्यसले साथै खासै उपलब्धि हासिल गर्न सकेको छैन। प्राविधिक शिक्षामा विशेष किसिमको उत्प्रेरणा जगाउने कार्यक्रम ल्याउनु नितान्त जरुरी देखिन्छ। शिक्षाबाट कोही पनि वञ्चित नहोस् र शिक्षाबाट वञ्चित कुनै निश्चित समुदाय वा वर्ग भए उनीहरूका लागि विशेष प्रभावकारी कार्यक्रम ल्याउनु आवश्यक छ र शिक्षित बेरोजगारी पनि दिनदिनै बढिरहेको अवस्था छ। त्यसैगरी नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम सफल रहेको तर कति प्रकारका औषधि र कुन कुन औषधिमा बिमा छ र कस्तो छैन भन्ने स्पष्ट जानकारी सर्वसाधारणमा नभएको कारण कतै बिमाको औषधिमा पनि रकम असुल भएको तथा धेरै चल्ने बिमा युक्त औषधिको कृत्रिम अभाव गर्ने गरेको समाचार समेत सुन्नमा आएको छ र यस विषयमा पनि सत्य तथ्य कुरा पत्ता लगाई दोषी उप कडा कारबाही को माग गर्न चाहन्छु। धन्यवाद।
ल, मान्य सदस्यज्यूहरू, शून्य समयमा बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। मान्य सदस्यज्यूहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 93 बमोजिम माननीय मुख्यमन्त्रीको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीला बल्लभ अधिकारीज्यूलाई प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 को पहिलो संशोधन सहितको नियम 93 बमोजिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, अब म प्रस्तुत प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र त्यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। मान्य सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, यो बैठकको अध्यक्षता गर्दै बैठकको कारबाही अगाडि बढाउनका लागि म अध्यक्ष मण्डलका सदस्य माननीय इसरायल मन्सुरीलाई आमन्त्रण गर्छु। मान्य सदस्यज्यूहरू, अबको यो पछिको बैठकको अध्यक्षता गर्दै बैठक सञ्चालन मान्य इसरायल मन्सुरीले गर्नुहुने बेहोरा बैठकलाई जानकारी गराउँछु।
मान्य सदस्यहरू, अब प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफलको कारवाही प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूको लागि 7 मिनेटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरूले निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। अब म मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य गोम्बु शेर्पा।
उहाँ पढिसकेपछि अर्को भनिदिनु न, पछि सजिलो हुन्छ। अहिले अर्कोचोटि।
माननीय सभामुख महोदय, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी छु। वास्तवमा यो प्रदेश निजामती सेवा ऐन हामीले कुनै पनि ऐनहरू निर्माण गरिसकेपछि अब त्यसमा चाहिँ अब केही कमीहरू रहेमा अथवा केही थप घटहरू गर्नु परेमा अब संशोधनहरू गर्नुपर्ने हुन्छ। अब संशोधन गर्ने कुरा सामान्यता चाहिँ स्वाभाविक हो। यद्यपि अब यो प्रदेश निजामती सेवा ऐन चाहिँ अब हामीले ऐन निर्माण गऱ्यौँ, तर ऐन निर्माण गरिसकेपछि यो ऐन आफैमा लागू नै हुन नसक्ने गरी चाहिँ अब चाहिँ यसमा धेरै त्रुटिहरू, धेरै कमी कमजोरीहरू रहनु गएको तपाईँ हामी सबैलाई सर्वविदितै छ। र यसो हुनुको पनि अब चाहिँ एउटा विशेष कारण छ। अब चाहिँ खास गरी अब विधेयकहरू ल्याइसकेपछि त्यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले, पद्धतिगत ढङ्गले चाहिँ अगाडि बढाएर चाहिँ अब चाहिँ सम्बद्ध सरोकारवालाहरूसँग चाहिँ व्यापक छलफल समन्वय गरेर चाहिँ निर्माण गरिसकेपछि अब चाहिँ त्यो ऐन चाहिँ अब चाहिँ सापेक्षित रूपमा चाहिँ अब चाहिँ पूर्ण हुने गर्दछ। तर हाम्रो प्रदेश निजामती ऐन हामीले विधेयक यसभन्दा अगाडि चाहिँ अब चाहिँ जो छलफल हामीले चाहिँ अब चाहिँ जो गऱ्यौँ त्यसमा चाहिँ अब चाहिँ धेरै अपूर्णताहरू भएको थियो। पहिलो कुरा चाहिँ अब अघिल्लो हामीले चाहिँ ऐन बनाउने क्रममा के भयो त भन्नुहुन्छ भने अब यसलाई चाहिँ फास्ट ट्र्याकबाट गर्ने भन्ने हिसाबले चाहिँ अब चाहिँ तात्कालीन सन्दर्भमा अब अलिकति चाहिँ अब चाहिँ दलको नेतृत्वहरूको तहमा तात्कालीन समयमा सरकार र तत्कालीन सन्दर्भमा दलको नेतृत्वहरूको तहमा एउटा छलफल भएर चाहिँ अब फास्ट ट्र्याकबाट गर्ने, त्यसको लागि चाहिँ अब विधायन समितिमा पठाउनु पर्ने, खास गरी कुनै पनि विधेयकहरू चाहिँ अब छलफलको लागि अनिवार्य चाहिँ अब चाहिँ विधायन समितिमा चाहिँ अब चाहिँ लगेर सरोकारवालाहरूसँग चाहिँ व्यापक छलफल सम्पर्क समन्वय गरेर चाहिँ अब चाहिँ अनि मात्रै चाहिँ अब चाहिँ सभाबाट चाहिँ पारित गर्ने चाहिँ अब चाहिँ सामान्य प्रचलन हो। तर फास्ट ट्र्याकबाट गर्ने भन्ने नाममा चाहिँ न्याय प्रशासन तथा विधायन समितिमा चाहिँ अब चाहिँ पठाउनुको सट्टामा चाहिँ अब कहाँ पठाइयो भने सुशासन समितिमा चाहिँ अब चाहिँ पठाइयो। र अब चाहिँ सुशासन समितिमा चाहिँ अब चाहिँ कुनै छलफल बिना, कुनै गम्भीरता चाहिँ अब चाहिँ गम्भीर ढङ्गले चाहिँ छलफल नगरिकन, अध्ययन नगरी र अब अलिकति चाहिँ अब चाहिँ जति गम्भीर हुनुपर्ने सरोकारवालाहरूसँग पनि छलफल नगरिकन चाहिँ ऐन बन्दाखेरि ऐनमा व्यापक अपूर्णताहरू चाहिँ अब चाहिँ हुनु गएको कुरा छ। त्यसकारण अब फेरि हामीले चाहिँ अब चाहिँ यसलाई बारम्बार चाहिँ अब चाहिँ बनाउने, संशोधन गर्ने गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो हैसियतमाथि, हाम्रो क्षमतामाथि पनि चाहिँ अब चाहिँ प्रश्न स्वाभाविक रूपमा चाहिँ अब चाहिँ उठ्छ। हामी कति जिम्मेवार छौँ त जनताप्रति र हाम्रो जिम्मेवारीप्रति कति जिम्मेवारी छौँ भनेर चाहिँ अब चाहिँ सभामाथि नै चाहिँ अब चाहिँ प्रश्न उठ्ने चाहिँ अब चाहिँ समस्या हुन्छ। त्यसकारण अब यो विधेयकलाई व्यवस्थित ढङ्गले हिजोको गल्ती नदोहोऱ्याइकन अब न्याय प्रशासन तथा विधायन समितिमा पठाउने र त्यहाँको सम्बद्ध सरोकारवालाहरूसँग व्यापक छलफल गरेर चाहिँ यसलाई पूर्णता दिनुपर्छ भन्ने म मेरो आफ्नो धारणा राख्न चाहन्छु। वास्तवमा त्यसो नगर्ने हो भने फेरि यो समस्या निरन्तर चाहिँ अब चाहिँ दोहोरिने चाहिँ अब चाहिँ मैले जानकारी गराउन चाहन्छु। र आजको यो छलफल भनेको सैद्धान्तिक छलफल हो र अब चाहिँ कानुनमा मूल रूपमा चाहिँ अब चाहिँ त्यसको सिद्धान्त र अब चाहिँ त्यसको समग्र पाटो गरेर दुईवटा कुरा हुन्छ। अब सिद्धान्त भनेको वास्तवमा चाहिँ अब चाहिँ त्यसको मुख्य चाहिँ अब चाहिँ शिर हो, त्यसको चाहिँ एउटा मस्तिष्क अथवा त्यसको मार्ग दर्शक चाहिँ अब चाहिँ हो भने अब चाहिँ समग्र कानुनको पाटो चाहिँ त्यो सिद्धान्त अनुसार हुने गर्छ। अब सामान्यतः सिद्धान्त ठिक भइसकेपछि अब त्यसपछि बाँकी कुरा ठिक हुँदै जान्छ भन्ने नै चाहिँ अब चाहिँ मान्यता राखिन्छ। तर पछिल्लो समयमा नेपाली राजनीतिमा, नेपाली समाजमा चाहिँ के हुने गरेको छ भने अलिकति समस्या भनेको सिद्धान्तको जलप एउटा लगाउने तर अब व्यवहार र शैली चाहिँ अर्कै हुने। अब भनिसकेपछि सिद्धान्त र व्यवहारको बिचमा चाहिँ गम्भीर चाहिँ अब चाहिँ असन्तुलन, गम्भीर चाहिँ अब चाहिँ तालमेल नमिलेको चाहिँ अब चाहिँ अवस्थाहरूले गर्दाखेरि चाहिँ अब चाहिँ फेरि समस्याहरू सिर्जना भइराखेको छ। त्यसकारण अब सैद्धान्तिक रूपमा चाहिँ अब चाहिँ यो छलफलमा जो आएको छ यो कुरा ठिकै छ, तर अब सिद्धान्त र व्यवहारमा तालमेल मिलाउनको लागि यसलाई चाहिँ समितिमा लगेर त्यो पनि अब चाहिँ सम्बन्धित समिति न्याय प्रशासन तथा विधायन समितिमा लगेर समितिले पनि सम्बद्ध सरोकारवालाहरूसँग चाहिँ व्यापक छलफल र समन्वय गरेर उहाँहरूको राय लिएर र अब चाहिँ यसको चाहिँ अब चाहिँ दूरगामी असर पर्न सक्ने कुराहरूलाई पनि गम्भीर रूपले चाहिँ मध्यनजर गरेर मात्रै चाहिँ यसलाई पूर्णता दिँदा राम्रो हुन्छ भन्ने मेरो भनाइ राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय विदुर कुमार लिङ्गथेप, त्यस पछाडि माननीय रमेश कुमार बस्नेत।
सभामुख महोदय, हामी निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकमाथि को सैद्धान्तिक छलफलमा छौँ। खास गरी कोशी प्रदेश सभाले करिब 2 वर्ष टिक्ने गरी यो संशोधन ऐन बनाइएछ। त्यो हिसाबले पूर्व मान्यले पनि व्यक्त गर्नुभयो, हामी सबैको कोशी प्रदेश सभाको सदस्यहरूको योग्यतामाथिको एउटा गम्भीर प्रश्न पनि हो संशोधनहरू आइराख्ने कुरा। तर अब यसो भन्दैमा चाहिँ विषय चाहिँ के हो भन्दाखेरि चाहिँ ऐन कार्यान्वयन गर्ने, ऐन बन्ने चरणमा हामी सबै कर्मचारी, नेता, सांसद सबै हामी चाहिँ नेपालको नयाँ सिस्टममा प्रवेश गर्दै थियौँ, नयाँ प्रणालीमा हामी प्रवेश गरिरहेका थियौँ, नयाँ अभ्यासमा थियौँ हामी। यो अभ्यास हिजो पनि थिएन र यो सम्भवतः नेपालमा फरक खालको, विश्वका अन्य देशमा चलेको भन्दा अलि फरक सिस्टमको प्रणालीमा हामी प्रवेश गर्दै यो ऐन बनेको हुनाले यसमा पर्याप्त कमी कमजोरी थिए, सम्भवतः अझै पनि छ भन्ने मलाई लाग्छ। अहिले संशोधनमा जति बुँदाहरू आयो सम्भवतः अझै धेरै कुराहरू छुटेको हुन सक्छ। किन भन्दा हामी अहिले पनि अभ्यासमै छौँ, हामी सबै अभ्यासमै छौँ। हाम्रो नेपालको प्रणाली अहिले हामीले अवलम्बन गरेको प्रणाली बिल्कुल नयाँ प्रणाली हो। यो नयाँ प्रणालीभित्र कसरी हामीले जनतालाई चाहिँ नि सेवा प्रवाह गर्ने, कसरी हाम्रा कर्मचारी साथीहरूको चाहिँ नि वृत्ति विकास पनि गर्ने, कसरी हामी नयाँ नयाँ साथीहरूलाई, युवाहरूलाई जसले एआईको समेत ज्ञान राख्दछ उहाँहरूलाई कसरी यो हाम्रो कोशी प्रदेशभित्रको कर्मचारी संयन्त्रमा ल्याएर हाम्रो कोशी प्रदेशको जनतालाई सर्भिस डेलिभरी गर्ने भन्ने सन्दर्भमा यो ऐनले ढोका खोल्नुपर्छ, खोल्छ। त्यस कारणले गर्दा यो संशोधनले हाम्रो योग्यताको प्रश्न उठाउँदा उठाउँदै पनि यो ऐनलाई समृद्ध र पूर्ण बनाउन हामीले पटक पटक यसको संशोधन गर्न जरुरी छ। यो ऐन नभई पनि नहुने र ऐनलाई पूर्ण बनाउनको लागि यसले केही समय लिन्छ। त्यस कारणले गर्दा यस्ता संशोधनहरू आउनु गलत होइन, यो ठिक हो, 100% ठिक हो। छुटेका कुराहरूलाई थप्ने, गलत भएका कुराहरूलाई निकाल्ने धेरै विषयहरू यो संशोधन ऐनमा समेटिएका छन्। मैले सरसर्ती हेरेँ, तर अब त्यति हुँदाहुँदै पनि केही विषयहरू चाहिँ गम्भीर रूपमा हामीले छलफल गर्नुपर्नेछ। हामी छलफल गर्ने नै छौँ। जस्तो सबै आएको साथीहरूलाई बढुवा दिँदै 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 जाँदा मासतिर गएपछि चाहिँ नयाँ चाहिँ भर्नाको चाहिँ नै सम्भावना चाहिँ ढोका चाहिँ अलि साँघुरो भएको जस्तो देखिन्छ, निकै साँघुरो छ वास्तव भन्यो भने। माथि माथि गएपछि त 60, 60बाट पनि तल तल 10सम्म नयाँ मान्छेहरू ल्याउने खालको छ। 10औँ 11औँ तहमा योग्य मान्छेहरू किन ल्याउनै नमिल्ने भन्ने प्रश्नहरू पनि छ। 11औँ तहमा किन नल्याउने त? कोही मान्छे योग्य छ, विदेश पढेर आयो, सारा छ, सबै कुरामा जानकार राख्छ, प्रदेशलाई आवश्यक छ, केही पर्सेन्ट नयाँलाई पनि टप पोस्टमा किन नल्याउने? फेरि पनि यो गम्भीर प्रश्न छ। त्यसले गर्दा अहिलेलाई यो ठिक होला, फेरि केही समय पछाडि यसको पनि संशोधन आउन जरुरी छ भन्ने कुरा यहाँनिर राख्न चाहन्छु। सबै मान्छेलाई पहिला सङ्घले एक खालको गरेको थियो 24 घ के भन्ने, धेरै नयाँ मान्छेहरू, धेरै नयाँ साथीहरू त्यो एउटा निर्णयले ढोका बन्द भयो। अहिले फेरि हामी त्यहीलाई अलि बढी दोहोऱ्याउने कि भने जस्तो पनि गर्न खोजिरहेका छौँ। वास्तवमा नयाँ न्यू कमर साथीहरू जो आउनुहुन्छ अनेक हिसाबले योग्य हुनुहुन्छ, प्रविधिका हिसाबले, तपाईँको पढाइका हिसाबले, प्रतिस्पर्धाका हिसाबले पनि र सर्भिस डेलिभरी दिने, प्रवेश भइसकेपछि सर्भिस डेलिभरी दिने योग्यता क्षमताको हिसाबले पनि भइरहेका साथीहरूलाई चित्त दुख्ला, कर्मचारी साथीहरूलाई, तर इनर्जीको हिसाबले पनि, साइन्स र विज्ञानका हिसाबले पनि नयाँ आउने साथीहरू धेरै योग्य हुन्छन्, धेरै राम्रो सर्भिस डेलिभरी दिन सक्छन्। त्यस कारणले गर्दा नयाँहरूको ढोका अलि साँगुरो नै छ सभामुख महोदय। त्यस कारणले गर्दा अब संशोधनहरू जरुरी छ। अहिले पनि सरकारले यो संशोधन ल्याएको छ। यहाँ वनरक्षकको त्यस्तै समस्या छ रहेछ। मैले वनरक्षक साथीहरू पनि भेटेँ, थुप्रै साथीहरू चाहिँ नि तलै तेस्रो तहबाटै चाहिँ नि रिटायर हुने, योग्यता भएका मान्छेहरू पनि मासतिर जान नसक्ने समस्या पनि छ। त योग्यता प्राप्त गरेको साथीहरूलाई पनि हामीले ढोका खोल्नुपर्छ, तर प्रदेशको आवश्यकता अनुसार प्रायोरिटी चाहिँ के हो त? पुरानोलाई मात्रै दिने प्रायोरिटी हो कि नयाँलाई पनि ल्याउने हो भन्ने सन्दर्भमा चाहिँ यो सभा गम्भीर हुन जरुरी छ र हामी सबै गम्भीर हुनुपर्छ। अहिलेको यो संशोधन वास्तवमा यो सैद्धान्तिक हिसाबले यो चाहिँ उपयुक्त नै छ, उपयुक्त समयमा आएको छ।
मान्यजी छोट्याउनु होला।
धेरै साथीहरू या कर्मचारी साथीहरूको वृद्धि विकासै रोकिने, आन्दोलनै चाहिँ सरकारले चाहिँ खेप्नु पर्ने खालको परिस्थिति पनि सिर्जना भयो कोशी प्रदेशभित्र। त्यो हिसाबले कोशी प्रदेशलाई सहज ढङ्गले अगाडि बढाउनको लागि, सबै जनताहरूलाई चाहिँ सहज ढङ्गले सर्भिस डेलिभरी गर्नको लागि पनि यो ऐन संशोधन गर्नु जरुरी भयो। त्यो हिसाबले यो आएको हुनाले सैद्धान्तिक रूपमा यो चाहिँ नि ऐन चाहिँ उपयुक्त समयमा आयो।
मान्यजी समय सकिएको छ। मान्य रमेश कुमार बस्नेत, त्यस पछाडि मान्य रामदेव यादवज्यू।
माननीय सभामुख महोदय, म प्रदेश निजामती सेवा ऐन 2079 को लाई संशोधन गर्न बनेको विधेयकको छलफलभन्दा अगाडि एक मिनट फरक प्रसङ्गमा अलिकति कुरा राख्न चाहन्छु। यस वर्षको बर्सातको समयमा विभिन्न ठाउँमा बाढी र पहिरोबाट दिवंगत हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेहरूको उपचार र क्षति भएका सार्वजनिक स्थल र निजी क्षेत्रको पुनर्निर्माणको लागि प्रदेश सरकारको ध्यान जाओस्। सँगसँगै गत भदौ 11 गते धरानको मुख्य बजार धरान वडा नम्बर 3 मा आफन्त व्यक्तिले नै एकजना 14 वर्षको बालिका युजिन खड्गीको साङ्घातिक हमलाद्वारा हत्या गरिएको छ भने उनकी आमा माथि पनि छुरी प्रहार गरेकोमा उनी बाँच्न भने सफल भएकी छन् र उनको उपचार भइरहेको छ। उनी युजिन खड्गी प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उनकी आमाको शीघ्र स्वास्थ्य लाभको कामना र अपराधीहरूलाई कारबाही गर्नको लागि सङ्घीय प्रहरीलाई खबरदारी गर्न प्रदेश सरकारले ध्यान दियोस्। र यति भन्दै म विषय प्रवेश गर्न चाहन्छु। प्रदेश निजामती सेवा ऐन 2079 को संशोधन विधेयक संसदमा टेबल भएको छ, यहाँ छलफल भएको छ। यति छिटै संशोधन गर्न आवश्यक छ कि छैन, विगतमा गल्ती गरेका हौँ कि ठिकै थियो कि, यावत कुराहरू उठेका छन्। वास्तवमा मलाई लाग्छ ऐनहरू समयानुकूल संशोधन हुँदै जानुपर्छ, ती आवश्यकताका कुरा हुन्। हामीले बुझेका छौँ कुनै पनि कुरा सुरुमै पूर्ण हुँदैन र कहिले पनि पूर्ण हुँदैन, आवश्यकता अनुसार संशोधन हुँदै जानुपर्छ। ऐन कानुन संविधानहरूलाई ढुङ्गाको अक्षर जस्तो सम्झिने गर्नु हुँदैन। दोस्रो कुरा, हामीले स्थानीय सेवा सरकारी सेवाको गठन सम्बन्धी विधेयक र प्रदेश निजामती सेवा सम्बन्धी विधेयक सँगसँगै फरक समितिमा छलफल गरिरहेका थियौँ। हामीले त्यति बेला पनि केही कुराहरू सङ्घीय निजामती ऐन, प्रदेश निजामती ऐन र स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐनमा तादात्म्यता हुनुपर्छ है, काहीँ हामी चुक्यौँ भने पछि अप्ठ्यारो हुन्छ। सँगसँगै समान तहका कर्मचारीहरू बिचमा सेवा समूह फरक पर्दैमा विभेद हुनुहुँदैन भन्ने थियो। त्यति बेला केही दुईटा विधेयकहरू मात्रै पास गरेर हिउँदे अधिवेशन अन्त्य गर्ने चटारोले होला सायद अलि पर्याप्त छलफल हुन पाएन र समयअनुकूल त्यसलाई संशोधन गर्ने जुन प्रस्ताव ल्याइएको छ र मलाई लाग्छ गत असारको अन्तिम समयमा अथवा गत आर्थिक वर्षको क्लोजिङको समयमा यसले अलि ठुलै समस्या समेत सृजना गरेको थियो। यो कुरा हामी सबैले महसुस गरेको विषय हो। अहिले हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो हामीले ती कुराहरू बिर्सनु हुँदैन। हामी सबैले अथवा सम्बन्धित निकायले जे वचनबद्धता व्यक्त गरेका थियौँ त्यसलाई पुरा गर्ने दायित्व हामी सबैको हो। जहाँसम्म अब यसलाई कति छलफल गर्ने, के गर्ने के नगर्ने भन्ने कुरा छ, मलाई लाग्छ यो पनि पूर्ण हुँदैन। किन मैले यो भनिरहेको छु भने आजै यस्तो निराश कुरा गरेर सङ्घीय निजामती ऐन हेर्ने हो भने वर्षौँदेखि त्यो संशोधनको लागि टेबल भइरहेछ अनि फेरि कहिले फर्किने कहिले त्यही समितिमा हराउने भनेपछि त हामीले फास्ट नै गरिरहेका छौँ, समय सन्दर्भअनुसार गरिरहेकै रहेछौँ। हामीले त गर्व गर्नुपर्छ। र अब सङ्घीय निजामती ऐन आएपछि थुप्रै कुराहरू बाजिन सक्छन्, त्यसले गर्दाखेरि समयअनुकूल परिवर्तन हुन्छन् नै। र हामीलाई दबाब दुईटा छ, एउटा विगतमा अलिकति तुरुन्तै संशोधन गर्नुपर्ने अवस्था आयो, त्यसकारण अलि पर्खर हेर अथवा पर्याप्त दफावार छलफल अथवा हुन त जेमा संशोधन आएछ त्यसमै छलफल गर्ने हो, तैपनि एकदम अक्षरशः छलफल गर्ने कि अर्को कुरा हामीले गरेका विगतका वचनबद्धतालाई पुरा गर्न चाँडै गर्ने कि प्रदेश लोकसेवालाई कामको जिम्मेवारी चाँडै दिने कि भन्ने कुरामा हामीमा दुविधा हुन सक्छ। अहिले करिब करिब त्यो दुविधा हामीभित्र छ। तर मलाई लाग्छ, मैले अघि पनि भने, एकपल्ट बनिसकेपछि ढुङ्गाको अक्षर बन्ने कुरा होइन। र अहिले हामीले समान प्रकृतिको एउटै तहका कर्मचारीहरूमा जुन विगतका कमीबाट समस्या उत्पन्न भएको छ त्यसलाई निरूपण गर्नको लागि छोटो समयमा धेरै छलफल गरेर कहिलेकाहीँ कस्तो हुन्छ भने 8 घन्टाको बाटो 6 घन्टा मात्रै समय अवधि छ भने अलिकति गति बढाउनु पर्ने हुन्छ। त्यसकारण यो छलफलको गतिलाई अलिकति बढाउनुपर्छ अथवा अलिकति बढी समय दिएर भए पनि चाँडोभन्दा चाँडो यो संशोधन विधेयक हामीले पास गर्नुपर्छ, जसले गर्दा हामीले प्रदेशको एउटा स्थायी सरकार, जुनसुकै तहको, प्रदेशको मात्रै होइन, जुनसुकै तहको पनि स्थायी सरकार भनेको कर्मचारी हो। कर्मचारीहरूको मनोबल गिराएर उनीहरू को संरक्षणको, उनीहरूको सेवा सुविधाको बारेमा हामी मौन बसेर अथवा अन्यलता सृजना गरेर हाम्रा काम कारबाहीहरू अगाडि बढ्न सक्दैनन्। त्यसको मतलब उहाँहरूको सबै आवश्यकता हामी पुरा गर्छौँ त्यो पनि होइन, तर सकेसम्म आवश्यकताहरू पुरा गर्ने प्रयत्नहरू गर्नुपर्छ। स्थायी सरकारको मनोबल बढाउने प्रयत्न गर्नुपर्छ, प्रदेश लोकसेवालाई कामयाबी बनाउनुपर्छ र आवश्यकता अनुसार संशोधन गर्नुपर्छ। यदि समयानुकूल संशोधन नगर्ने, रिजिट हुँदै जाने हो भने त डाइनोसर बन्न सकिन्छ। त्यसकारण जुन ढङ्गले प्रदेश सरकारले यो प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक यो सभामा टेबल गरेको छ, छिटोभन्दा छिटो प्रक्रिया हुँदा हामीले अलि बढी समय दियौँ। मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, लम्ब्याएर मात्रै हुँदैन। यदि गति कम गर्ने हो भने त 8 घन्टाको बाटो 10 घन्टा पनि पुगिँदैन नि। त्यसले गर्दाखेरि गति चाहिँ बढाउँ, समयावधि नबढाउँ भन्दै चाँडो यसलाई संशोधन गरेर हाम्रा कामहरू अगाडि बढाउन अनुरोध गर्दै यो विधेयक सैद्धान्तिक रूपले ठिक छ भन्ने सब मेरो समर्थन रहेको जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
माननीय रामदेव यादव, यस पछाडि माननीय भूपेन्द्र राई।
सभामुख महोदय, समय उपलब्ध गराएकोमा हार्दिक धन्यवाद। आज हामी निजामती सेवा ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा छौँ। त्यसभन्दा अगाडि आएको तीज, महिलाहरूको तीज, हाम्रो चौठी चाँदको उपलक्ष्यमा सबै आदरणीय यो कोशी प्रदेशवासीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी यसभन्दा पनि अगाडि यो विधेयकहरूमा हामीले पहिले पनि कुरा राखेका थियौँ, जसमध्ये यो निजामतीमा हामीले आरक्षणको विषयमा कुरा राखेका थियौँ। हुन त कर्मचारी सम्बन्धमा पनि कतिपय बुँदाहरूमा त्रुटिपूर्णै छ। त्यस सम्बन्धमा हामीले त्यतिखेर कुरा राख्दाखेरि जातीय समूह र आरक्षण दिने प्रतिशतमा हामीले धेरै जोरदार कुरा राखेका थियौँ। त्यसभन्दा हाम्रा मन्त्रीजीले प्रतिबद्धता पनि गर्नुभएको थियो, तर अहिले फेरि पनि यो विषयमा भर्खर यो संशोधनको लागि यो निजामती सेवा ऐन ल्याएको छ। मैले कोशी प्रदेश निजामती सेवा ऐनको 2079लाई संशोधन पहिलो संशोधनमा तफसिल अनुसारका आरक्षणमा पर्ने कुराहरू सरकारलाई ध्यान आकर्षण गराएका छौँ। पहिले कोशी प्रदेश आरक्षणको प्रस्तावमा नयाँ मोडेल जनसङ्ख्याको आर्थिक सामाजिक विषयलाई आधार र अपनत समेत ग्रहण गर्नुपर्छ। जातिहरूको समूह आरक्षण दिने प्रतिशतमा हामीले कुरा त्यतिखेर पनि राख्थ्यौँ, अहिले पनि खास 27.40%, आदिवासी जनजाति 44.31%, पिछडा वर्ग ओबिसी 10 पोइन्ट, दलित 8.70%, मधेसी 1.27%, थारू 4.22%, मुस्लिम 4.10% जम्मा गरेर 100%को आधार हामीले त्यतिखेर पनि गरिएको थियो। अहिले पनि तपाईँको आरक्षणमा हामीले कुरा राख्दाखेरि दोस्रो कोशी प्रदेशमा आरक्षणको जुन प्रस्ताव नयाँ मोडेलमा हामीले खुला तर्फमा 50-55%, संशोधित समावेशी तर्फ 45%, प्रदेश निजामती सेवा मधेसी समावेशी बनाउन 8 दफा 8 को दफा 1 मा बमोजिम खुला प्रतियोगितामा परीक्षणद्वारा पूर्ति पद मध्ये 45% पद छुट्याएर सो प्रतिशतलाई 100% मानी दुवै बमोजिमको उम्मेदवारहरूलाई खुल्लामा प्रतिस्पर्धा गर्न छुट्टै प्रतिस्पर्धाको गराई पद पूर्तिको गर्न सकिन्छ। कोशी निजामती सेवा ऐन 2079 को पहिलो संशोधन तल उल्लेख भएका अनुसार आरक्षण प्रदान गर्ने कोशी प्रदेशमा समुदायमा समाजमा निर्माण हुने कुरा विश्वास गर्न सकिँदैन। लोकसेवामा वर्तमान तालिकामा प्रतिशत हुने समूह र अहिलेको आरक्षणमा महिला 33%, जनजाति आदिवासी जनजाति 30%, दलित 6%, मधेसी पिछडा वर्ग 13%, अपाङ्ग 4%, थारू 4%, मुस्लिम 4%, आर्थिक रूपले विपन्न खास 6% भनेर जम्मा हामी 100%को हामीले यहाँ छुट हेरेका छौँ। तर पनि अहिले आएर त्यो हामीले संशोधनमा फेरि जाँदैछौँ। संशोधनमा हामीले गर्नुपर्छ र अहिले हामीले यो सबै जातिहरूको आयोग गठन भएको छ, जसमध्ये हाम्रो मधेसी आयोगबाट हामीले कुरा गर्दा हामीले 2080 र 8/1 गतेमा हाम्रो सभामुखमा वेबसाइटमा पठाइदिएको छ र मलाई पनि पठाएको छ। यसमा हामीले मधेसीको सम्बन्धमा पिछडा वर्ग ओबिसी सबै मिलाएर तपाईँको यहाँ छ संयुक्त सम्बन्धमा कोशी प्रदेश 14.26% मधेसी समुदायको उपस्थिति रहेको देखाइएको छ। आदरणीय सभामुख महोदय, कुनै पनि ऐन निर्माण गर्नुपर्दा कुनै पनि जातीयको कुनै पनि मुलुकमा सबैले आफ्नो आफन्त ग्रहण गरोस् भन्ने हामीले गर्नुपर्छ। भोलि गर्ने भने भोलि यही मुलुकमा हामीले लोकतन्त्र, गणतन्त्र, समावेशिताको सिद्धान्तलाई जुन हामीले गरिरहेका छौँ, त्यो भोलि फेल हुन सक्छ। हाम्रो सरकारप्रति हामीले गरेको कामप्रति जनताले के मूल्याङ्कन गर्छ? त्यसकारण हामीले यो सम्पूर्ण आयोगबाट झिकाएर आरक्षणको जुन प्रतिशत हामीले दिएको छ त्यो उल्लेख गरेर त्यो समावेश गरेर जानुपर्छ। अन्यथा यो लोकतन्त्र गणतन्त्र संहिताको के अर्थ रह्यो? त्यसकारण म यो सरकारलाई आग्रह गर्न चाहन्छु, कमसेकम सबै जातिहरूको, खास आर्यको पनि, अपाङ्गको, महिलाको, सबैको आयोग गठन भएको छ, त्यसबाट डाटा निकालेर त्यसलाई तपाईको समावेश गरेर ऐनलाई संशोधन गरियोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। र पनि तपाईहरूलाई यति कुरा राख्दै सभामुख महोदय, भोलि पनि यस्तो कुराहरू नहोस्, यो प्रति हामीप्रति नै दोष लागोस्, भोलि अर्को आन्दोलन नबनोस् भन्ने कुरा राख्दै आफ्नो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य भूपेन्द्र राई, त्यस पछाडि मान्य प्रदीप कुमार सुनवार।
माननीय सभामुख महोदय, यति बेला हामी प्रदेश निजामती यो सेवा ऐनको लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा उपस्थित भइरहेका छौँ। सभामुख महोदय, हामी सबैलाई जानकारी छ, यो प्रदेश निजामती सेवा ऐन बन्दै गर्दा 2079 साल फागुन 8 गते यसरी नै छलफल भइरहेको थियो। त्यो छलफलमा नेपाली काङ्ग्रेसको तर्फबाट हामी चारजना माननीयहरूले संशोधन 10वटा संशोधन प्रस्ताव हालेको थियौँ। यो ऐनमाथिको प्रस्तावनामाथि पनि हामीले संशोधन हुनुपर्छ भनेर प्रस्ताव हाल्यौँ। सरकार संशोधन प्रस्तावमा चाहिँ यसको प्रस्तावनामा संशोधन गर्न तयार भयो। हामीले 10वटा प्रस्ताव हालेका थियौँ। 10वटा मध्ये 8वटा प्रस्ताव यो सदनबाट स्वीकृत भएर गयो, 2वटा प्रस्ताव हामीले फिर्ता लियौँ र सर्वसम्मति तरिकाले यो ऐन त्यति बेला पास भएको थियो। त्यति बेला हामीले भनेको बुँदा अहिले यो सरकारले फेरि संशोधनमा ल्याउनु भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। मात्रै अघि अगाडि एकजना माननीयज्यूले भन्नुभयो, हाम्रो यो सम्पूर्ण संसद सदस्यहरूको अयोग्यतामाथि अथवा योग्यतामाथि प्रश्न चिन्ह उठाउनुभयो, त्यो चाहिँ म स्वीकार गर्न तयार छैन। किनभने हामीले फागुन 8 गते 79 सालको फागुन 8 गते यसरी नै छलफल गरेको छौँ। यो विभेदकारी ऐन जारी नगरौँ। अब हामी यो संसद गरिमामय संसदभित्र बसेर हामी विभेद गर्न आएका होइनौँ। हामीले गरेको यो यावत यति ठुला आन्दोलनहरू विभेदका लागि होइन, समानताका लागि हो, अधिकारको लागि हो। हामी आफू सांसद बन्न अधिकार खोज्ने अनि यो संसदमा आइसके पश्चात, यो गरिमामय सभामा आइसके पश्चात अरूलाई विभेद नगरौँ भनेको थियौँ। तर त्यति बेला टसमस भएन सरकार। अहिले यो सरकारले जुन संशोधन ल्याउनु भएको छ, अघि नै पनि मैले धन्यवाद दिएँ, फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी यस्तो ऐन बनाउँदैछौँ, यस्तो ऐन जारी गर्दैछौँ, बनाउँछौँ मात्रै लागू हुँदैन। अहिलेसम्म यो ऐन लागू हुन सकेको परिस्थिति छैन। लोकसेवाले विज्ञापन खुलाउन सकिरहेको परिस्थिति छैन। यस्तो ऐनहरू जारी नगरौँ, कम्तीमा पनि घनीभूत रूपमा यो संसदभित्र त छलफल गरौँ। सबैलाई न्याय दिने, सबैलाई समान व्यवहार गर्ने, कानुन लागू हुने खालको ऐन जारी गरौँ न भनेर हामीले त्यति बेला भन्यौँ। मै नै हो यो संसद, यो रोस्ट्रममा उभिएर बोलेँ, तर टसमस नभइसके पश्चात हामीले दुईटा बुँदा छोडेर 8वटा प्रस्ताव पास गरेर गएको थियौँ। त्यस्तै अर्को बुँदा 2079 साल फागुन 10 गते यो वनरक्षकको बारेमा पनि हामीले छलफल गऱ्यौँ, लेखा समूहको बारेमा पनि छलफल गऱ्यौँ। प्रशासन समूह र लेखा समूहको बिचमा विभेद हो भनेर हामीले कुरा उठायौँ, सुनवाई भएन। वनरक्षकको बारेमा पनि कुरा उठायौँ, सुनवाई भएन। त्यति बेला मानज्यूहरूले, केही मानज्यूहरूले बुझ्नु भएको रहेनछ, अहिले सायद बुझ्नु भएछ, खुसी लागेको छ। मैले वनरक्षक साथीहरूलाई बिहान भेटेँ, भेट्दै गर्दा उहाँहरूले पनि राम्रै कुरा गर्नुभएको छ भन्ने सुनेपछि खुसी लाग्यो। बल्ल बुझाउन सफल हुनुभएछ वनरक्षक साथीहरू। आन्दोलन नगरी केही पनि प्राप्त नहुने होइन नि त। हामीले राजनीतिक रूपमा यति ठुलो आन्दोलनहरू गऱ्यौँ, 2007 सालदेखिको अहिले 62-63को आन्दोलनसम्म आइपुग्दा यति ठुलो आन्दोलन गऱ्यौँ। त्यो त कर्मचारीहरूको, नागरिकहरूको लागि, बोल्न नसक्ने नागरिकहरूको लागि पनि आन्दोलन गरेको हो नि। अनि यो संसदमा आएर कुरा उठायो, त्यो सुनाइ नहुँदै गर्दाखेरिको परिणाम आज फेरि पनि हामीले संशोधन गर्नुपर्ने परिस्थितिहरू आएको छ। र पछिल्लो पटक 2081 असार 8 गते मैले लेखा समूहको बारेमा फेरि पनि कुरा उठाएको थिएँ। कम्तीमा पनि यो ऐन लागू गराउने हो भने यो विभेदकारी ऐन संशोधन प्रस्ताव ल्याउनुहोस्, यो सबै कुराहरूको अब समाधान भएन भने कहिले हुन्छ? अब लोकतन्त्रमा पनि गणतन्त्रमा पनि अनि फेरि त्यसमा पनि दुई ठुला पार्टीहरू मिलेर सरकार बनाउने अनि समस्या सधैँ जिउका त्यौँ राखिरहने छुट हामीलाई छ। अहिले ठिक भइरहेको छ, संशोधन प्रस्ताव ल्याउनु भएको छ। यो बुँदाहरूमा यो ल्याइएको प्रस्तावभित्र पनि अपुग छ भने पनि छलफल गरौँ, छलफल गर्नै पर्छ, समस्याको निकास अब दिनै पर्छ। हामीले त्यो दिन सकेनौँ भने अब राम्रो हुँदैन। हाम्रो व्यवस्थामाथि क्वेसन उठ्न थालेको छ, आफूले आफ्नै योग्यतामाथि हामीले प्रश्न चिन्हहरू खडा गर्न थालिसकेको परिस्थिति छ। यो परिस्थितिलाई हामीले तोडेर जानुपर्ने छ। अब लेखा समूहको साथीहरूकोले पनि आन्दोलन गर्नुभयो, वनरक्षक साथीहरूले पनि आन्दोलन गर्नुभयो। अनि आन्दोलनै गरिसकेपछि मात्रै आवाज सुन्ने हो भने अब अर्को समूहले पनि आन्दोलन सुरु गर्नुहुन्छ, अन्य तहको कर्मचारी साथीहरूले पनि आन्दोलन सुरु गर्नुहुन्छ। यो छुट अब दिनु हुँदैन। अब यसको समाधान यही सभाबाट आन्दोलन नगरिकन पनि त गर्न सकिन्छ नि त। यो त हाम्रो कोशी प्रदेश त कस्तो भइसक्यो भने हामी सांसदहरू सरकार बनाउनका लागि अदालतै जानुपर्ने अनि कर्मचारीहरू पनि न्याय पाउनका लागि अदालतै जानुपर्ने परिस्थिति निर्माण गरिरहने हो भने अनि यो गरिमामय संसदको माथि क्वेसन उठ्दैन, प्रश्न चिन्ह उठ्दैन। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, जुन किसिमले यो चाहिँ प्रस्ताव आएको छ यसभित्र नअटेका कुराहरूलाई पनि शीर्षस्थ नेतृत्व तहमा बसेर हुन्छ कि विज्ञ समूह बनाएर हुन्छ कि समितिमा बनाएर हुन्छ कि यसलाई छिटो निकास दिन आवश्यक छ। वनरक्षक साथीहरूले धेरै ठुलो कुरा उठाइरहनु भएको छैन। दुईटा मात्रै मैले त्यति बेलाको संसदमा पनि मैले कुरा उठाएको थिएँ। आधारभूत तहलाई तेस्रो तह उहाँहरूले माग गरिरहनु भएको छ।
मान्यजी छोट्याउनु होला।
आधारभूत तहमा हामीले केही कर्मचारीहरू नियुक्ति गर्छौँ, तोकादेशको भरमा नियुक्ति गर्छौँ, तर वनरक्षक साथीहरू लोकसेवा पास गरेर कर्मचारीमा भर्ना हुनुहुन्छ, तर तह त एउटै छ, उहाँहरूको पदनाम त एउटै छ। त्यो पदनामलाई चिर्नु पर्यो। वनरक्षकमा भर्ती हुने अनि वनरक्षकबाटै रिटायर हुने व्यवस्था त्यो राम्रो होइन। हामी सांसद हुने अनि सांसदै मात्र रिटायर हुनबाट मात्रै रिटायर हुन खोजिरहेको छौँ त। आफूलाई चाहिने अरूलाई नचाहिने भन्ने होइन। कम्तीमा पनि आत्मसम्मान, मान्छेको आत्मसम्मान बचाइदिनुपर्छ, आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ। जुन तहमा भर्ती भयो त्यही तहबाट रिटायर हुने अथवा चाहिँ आफूले चाहिँ जागिर छोड्नुपर्ने परिस्थितिमा अब पुर्याउनु हुँदैन।
मान्यजी छोट्याउनु होला। मान्यजी
सबैलाई न्याय गर्नुपर्छ। यो न्याय गर्नका लागि सैद्धान्तिक रूपमा जुन मन्त्रीज्यूले, यो सरकारले यो संशोधन प्रस्ताव ल्याएको छ। यो अत्यन्तै राम्रो छ। यो भित्र म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो भित्र रहेको बुँदाहरूमा मात्र अडिनु हुँदैन। सरकार सबैको बन्ने, एउटा कर्मचारी एउटा समूहको मात्र कुरा सुन्ने हुनु हुँदैन। सरकार भनेको सबैको कुरा सुन्ने, सबैको समस्या समाधान बन्ने बाटोतिर जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो संशोधन प्रस्ताव अत्यन्तै राम्रो छ। यो माथि नभएका बुँदाहरूमा थपेर यसलाई फेरि फास्ट ट्र्याकबाट संशोधन गरेर अहिले नै लोकसेवा आयोगबाट हुने विज्ञापनहरूमा समावेश गर्दै जाउँ भन्ने आफ्नो कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य प्रदीप कुमार सुनवार, त्यसपछि मान्य शोभा चेम्जोङ।
माननीय सभामुख महोदय, आज हामी प्रदेश निजामती सेवा ऐन 2079 संशोधन गर्न बनेको विधेयकमाथि छलफलको क्रममा छौँ। यसै क्रममा नेपाली आमा दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कोशी प्रदेश अघि पूर्व वक्ता साथीहरूले छलफलमा यो धेरै पटक संशोधन भयो, यति धेरै हामीहरू कमजोर भयौँ भन्ने कुराहरू पनि आए। यद्यपि हामी यो भन्दा अगाडिको 74को निर्वाचन पछाडि यो राज्यको पुनर्संरचना पछाडि हाम्रो झन्डै झन्डै हाराहारी 2/3 सरकार थियो। यद्यपि फेरि तपाईँको अहिलेको निर्वाचन पछाडि हाम्रो सङ्ख्या त्यस्तै निर्माण भयो र आज हामी छैटौँ पटक मुख्यमन्त्री चयन गरेर आज दुई ठुलो दल मिलेर स्थायित्व र सुशासनका लागि 7 बुँदे तपाईँको सहमति भएको छ। यस सहमति अन्तर्गत सरकारहरू निर्माण भन्ने क्रममा छ र यस स्थायित्वको लागि, विकासका लागि र सुशासनका लागि जुन तपाईँको आज गठबन्धनमा पुगिनुलाई आज गठबन्धनमा पुर्याउनु भएको छ, त्यसका लागि म नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति, नेपाली कङ्ग्रेस संसदीय दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी नेकपा एमालेका केन्द्रीय अध्यक्ष, संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म यस मानेमा किन यो भनिराखेको छु भने र हामी जुन राज्यको पुनर्संरचना भइसके पछाडि निजामती कर्मचारीहरूको पनि पुनर्संरचना भयो र राज्यको स्थायी सरकार भनेको राष्ट्रसेवक कर्मचारीहरू, जुन कर्मचारीहरूबाट नै जुन हामी निर्माण गर्न सक्दैनौँ र राष्ट्रसेवक कर्मचारीहरूको मनोबललाई उच्च राख्न सक्दैनौँ र राष्ट्रसेवक कर्मचारीहरूलाई समान दृष्टिकोणबाट सरकारले हेर्न सक्दैन र त्यो स्थायी सरकारले तपाईँको गर्न सकिएन भने र त्यसमा सुशासन तपाईँको कायम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीहरू कर्मचारीहरूलाई विभेद नगरिकन हामी राज्यको स्थायी सरकार निर्माण गर्नेतिर तपाईँको चाहिँ हामी गइराखेका छैनौँ। र अब यो संशोधन ऐनबाट निश्चित रूपमा तपाईँको कर्मचारीहरू सबै राष्ट्रसेवकहरूले सबै समान दृष्टिकोणबाट समान अवसर, वृद्धि विकास, बढुवा, सरुवा, आन्तरिक प्रतिस्पर्धा, प्रतिस्पर्धाबाट उहाँहरू तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ पेसालाई सुरक्षित तपाईँको चाहिँ गर्नुहुनेछ र तपाईँको चाहिँ सरकारका ले गरेका कारबाहीहरू र जनताले तपाईँको जुन सेवाग्राहीहरूले सुशासनको तपाईँको अनुभूति गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। जहाँसम्म यी विभिन्न यहाँनिर आएका छन्, विशेष गरेर यो प्रशासनिक सेवा र यो लेखा समूहको तत्कालीन त्यतिखेर केही दिन मैले चाहिँ यो गत साउनमा केही दिन मन्त्री हुने तपाईँको चाहिँ अवसर प्राप्त गरेको थिएँ। त्यो अवसरको बेलामा यो प्रदेश निजामती ऐन, त्यसपछि स्थानीय तपाईँको चाहिँ कर्मचारी सेवा सुविधा सम्बन्धीको ऐन र यी ऐनहरू तपाईँको मैले प्रस्तुत गर्ने तपाईँको अवसर पाएको थिएँ। तर एक महिना पछाडि तपाईँको चाहिँ सरकार तपाईँको चाहिँ बनेन, त्यो सरकार चाहिँ कति कुराहरू अध्यादेश र कति कुराहरू ऐनहरू टेबल भएर त्यसको छलफलै नभइकन तुइएको पनि तपाईँको इतिहास छ यहाँ। त्यसले गर्दाखेरि हामी अहिले कुन अवस्थामा छौँ त भन्नुहुन्छ भने हाम्रो केही कमी कमजोरीहरू छन्। संविधान, नियम, ऐन कानुनहरू यो कुनै अपरिवर्तनीय तपाईँको चाहिँ होइन। अघि पूर्ववक्ता साथीहरू कसैले भन्दा ढुङ्गाको अक्षरले लेखिएको पनि होइन। यी कुराहरू समय सापेक्षित र समय अनुकूल तपाईँको चाहिँ बनाउँदै लिएर जानुपर्छ र त्यसले मात्रै तपाईँको त्यो चाहिँ सुशासन कायम हुन्छ। र आज हामी यो कठिन घडीमा हामीलाई यो छुट छैन कि आज हामी सुशासनबाट तपाईँको पर जाने, जुन यो आजको गठबन्धनले केही तपाईँको चाहिँ आशाहरू तपाईँको चाहिँ जनतामा आएको छ, त्यो आशालाई तपाईँको निराशा हुन दिने र त्यो आशालाई बढ्दा वृद्धि गरेर लिएर जानुपर्ने। र आज हामी कोही कर्मचारीहरू तलमाथि गरेर हामीलाई तपाईँको त्यो छुट छैन। त्यसले गर्दाखेरि राज्यको तपाईँको त्यो स्थायी सरकारलाई कसरी बलियो बनाउने र सुशासन बनाउने भन्ने विषयमा आज जुन सरकारले तपाईँको यो निजामती सेवा ऐन संशोधन बनाएर राखेको छ र यो विवेकले तपाईँको चाहिँ मलाई त्यसलाई सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। साथै त्यो बेलामा जतिखेर तपाईँको चाहिँ फागुनमा तपाईँको यो ऐन तपाईँको चाहिँ पास भयो, यो ऐन तपाईँको चाहिँ पास हुने बेलामा वन रक्षकहरू तपाईँको त्यस पछाडि यो ऐनभन्दा पछाडि तपाईँको चाहिँ समायोजन भएर तपाईँको चाहिँ 500 तपाईँको चाहिँ वन रक्षकहरू आए। उहाँहरूका लागि पनि तपाईँको यो ऐनमा हामीले चाहिँ सर्वदलीय रूपमा विगत रूपमा तपाईँको चाहिँ यो अघि पूर्ववक्ता साथीले भन्नुभएको थियो कि यो प्रदेश निजामती सेवा ऐन चाहिँ तपाईँको चाहिँ सुशासन समितिमा लग्यो। यो चाहिँ सुशासन समिति निजामती कर्मचारी किताबखाना चाहिँ मुख्यमन्त्री तपाईँको चाहिँ कार्यालय तपाईँको चाहिँ अन्तर्गत तपाईँको चाहिँ पर्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सुशासन समितिमा यो लानु जरुरी छ। त्यसले गर्दाखेरि यो चाहिँ समितिमा भन्दाखेरि पनि त्यतिखेर पनि राजनीतिक सहमतिको आधारमा हामीहरू तपाईँको राजनीतिक सहमतिकै आधारमा हामी हाराहारी अहिले चाहिँ दुई तिहाईकै तपाईँको चाहिँ यो गठबन्धनको सरकार छ। त्यसले गर्दाखेरि तपाईँको यो त्यति तत्कालीन त्यतिखेर यो लेखा समूह र प्रशासनिक समूहमा लेखा समूहलाई तपाईँको अन्याय हुन्छ। त्यसले गर्दाखेरि केही दरबन्दीहरू तपाईँको चाहिँ तल्लो पदमा बिहेभार नपर्ने गरी उपल्लो पद तपाईँको चाहिँ 8-10वटा तपाईँको चाहिँ उपसचिवहरूको दरबन्दी सिर्जना गरेर त्यतिखेर ऐनमा पनि तपाईँको चाहिँ ओएनएम गरेर दरबन्दी सिर्जना गरेर गर्ने भन्ने पनि तपाईँको चाहिँ ऐनमा तपाईँको चाहिँ लेखिएको थियो। त्यसले गर्दाखेरि आज यसलाई समान दृष्टिकोणले तपाईँको मलाई अझै के लाग्छ भन्नुहुन्छ भने लेखा र प्रशासन समूहको मात्रै दरबन्दीले अहिले लेखा समूहलाई तपाईँको पुग्दैन। त्यसले गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ केही उपसचिवहरूको दरबन्दी सिर्जना गरेर भने पनि यो चाहिँ तपाईँको चाहिँ यो कर्मचारीहरूकै कारणबाट हामी राष्ट्रसेवक कर्मचारीहरू नपुगेको, उहाँहरूको वृद्धि विकास नभएको, सरुवा बढाउमा तपाईँको समस्या आएको, यी कारणले पनि तपाईँको चाहिँ सुशासनमा तपाईँको चाहिँ हामीलाई सहयोग पुग्छ। सभामुख महोदय, अन्य अलिकति मलाई चाहिन्छ होला यसलाई मलाई लागेको, त्यसले गर्दा म अनुरोध गरेँ सभामुख महोदय। त्यसले गर्दाखेरि यी कुराहरूलाई तपाईँको चाहिँ हामी नगरिकन हामी यो स्वास्थ्य सेवाको पनि तपाईँको समस्या छ। अहिले पनि तपाईँको वास्तवमै हामीलाई त समस्या छ। केन्द्रीय निजामती सेवा ऐन तपाईँको चाहिँ आइराखेको छैन। त्यसले गर्दाखेरि हामीलाई तपाईँको ती कुराले प्रदेश सरकारलाई प्रदेशलाई तपाईँको चाहिँ केही कुराहरू कठिनाइ छ। त्यसले गर्दाखेरि स्वास्थ्य सेवाका पनि केही त्रुटिहरू भएका तपाईँको ऐनहरूलाई संशोधन गरेर यी वनरक्षकहरूको विषयमा पनि तपाईँको चाहिँ गरेर र यी प्रशासन र तपाईँको चाहिँ लेखा समूहको विषयमा पनि केही कुराहरू तपाईँको सिर्जना गरेर हामीलाई यो मिलाएर फास्ट ट्र्याकबाटै तपाईँको चाहिँ हामीले लिएर तपाईँको जानुपर्छ। किनभने लोकसेवाको तपाईँको चाहिँ सेड्युल भदौ मसान्तभित्रमा सरकारले तपाईँको चाहिँ हामीलाई त्यो आवश्यक तपाईँको चाहिँ बरुवा सरुवाहरूका चाहिँ तपाईँकोदेखि नियुक्तिदेखिका कुराहरूलाई तपाईँको चाहिँ पठाइसक्नुपर्ने भएकोले पनि यो ऐन तपाईँको चाहिँ पास हुनु तपाईँको चाहिँ जरुरी छ भन्ने म यहाँहरूलाई तपाईँ आग्रह गर्न चाहन्छु। र यो प्रदेश निजामती ऐन 2079लाई संशोधन गर्न बनेको विवेकले यसले कानुनको अङ्ग बनिसकेपछि निश्चित रूपमा तपाईँको चाहिँ यो सुशासन तपाईँको चाहिँ ल्याउँछ र स्थायी सरकारको तपाईँको चाहिँ काम राष्ट्रसेवा कर्मचारीबाट हुन्छ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। साथै यो अविरल वर्षाको कारणले प्राकृतिक तपाईँको चाहिँ कारणले विभिन्न ठाउँमा देशभरि तपाईँको चाहिँ विभिन्न घटनाहरू तपाईँको चाहिँ घटेका छन् र ती घटनाहरूमा तपाईँको चाहिँ त्यसको आफ्नो जीवन गुमाउनु हुनेहरूप्रति म हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। साथै ओखलढुङ्गा जिल्लाको मलुङ गाउँपालिका वडा नम्बर 7, त्यसै गरेर चिसङ्गुगढी गाउँपालिका वडा नम्बर 8 र विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ प्राकृतिक प्रकोपबाट पहिरोहरू विनाश भएको छ।
मान्यजी छोट्याउनु होला।
र यसै गरी ओखलढुङ्गा जिल्लाको मलुङ गाउँपालिका वडा नम्बर 7 मा पहरी भन्ने एकदमै अल्पसङ्ख्यक तपाईँको चाहिँ को 50वटा घरहरू तपाईँको चाहिँ पूर्ण रूपले तपाईँको चाहिँ क्षति तपाईँको चाहिँ भएको सभामुख मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु र त्यसप्रति यहाँहरू सम्पूर्ण सरकारले त्यसका चाहिँ क्षतिपूर्ति त्यसका राहत तपाईँको चाहिँ उपलब्ध गराउनुहुन्छ भन्ने मैले पूर्ण विश्वासका साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मान्य शोभा चेम्जोङ।
सभामुख महोदय, प्रदेश निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउन प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा कानुनी व्यवस्था गर्न प्रदेश निजामती सेवा ऐन 2079 जारी भएको सबैमा जानकारी नै छ। सो ऐन बमोजिम प्रदेश निजामती सेवा सम्बन्धी नियमावली बन्ने क्रममा रहेकोले तत्काल प्रदेशका सरकारी कार्यालयहरूमा रिक्त रहेका प्रदेश निजामती सेवाका पदहरूमा खुल्ला प्रतियोगिता, अन्तरतह प्रतियोगिता परीक्षा र त्यस्तै आन्तरिक अन्तरसेवा प्रतियोगितात्मक परीक्षा र तहवृद्धि तथा बढुवाद्वारा कर्मचारीहरूको पदपूर्ति गर्नुको साथै कर्मचारीहरूलाई काजमा खटाउन सरुवा सम्बन्धी कार्य अगाडि बढाउन आवश्यक भएकोले यो संशोधन विधेयक ल्याउनुको उद्देश्य र कारण स्पष्ट लेखिएको छ। तर ऐनमा भएको व्यवस्थालाई थप स्पष्ट सहज ढङ्गले कार्यान्वयनमा ल्याउने भनी संशोधन विधेयक ल्याइएको भए पनि तहवृद्धिका लागि निजामती सेवा ऐनले विभेद गरेको भन्दै लेखा अधिकृत तहका कर्मचारीहरूले कामै छाडेर आन्दोलनमा उत्रिनुको कारणहरूलाई हामीले नजरअन्दाज पनि गर्न मिल्दैन। सभामुख महोदय, आन्दोलनमा उनीहरूले सबै सेवा समूहका कर्मचारीहरूको समान वृत्ति विकासको सुनिश्चितता हुने गरी लेखा अधिकृतहरूको माग सम्बोधन गर्न माग गरेका छन्। आन्दोलनमा उत्रिएका लेखा अधिकृतहरूका अनुसार सङ्घबाट समायोजन भएका छैठौँ तहको अधिकृतहरूको बढुवामा छुटेका छन् भन्ने पनि छ। तर समायोजन ऐन 2075 अनुसार नियुक्त भएका स्थानीय तहका कर्मचारी सातौँ तहमा बढुवा भएका छन्। समायोजन भएर प्रदेशमा आएका सिनियर कर्मचारी छुटेका कारण कर्मचारीहरूले ज्येष्ठता कायम रहने गरी सातौँ तहमा बढुवाको पनि माग गरेका छन्। आठौँ तहको अधिकृतलाई नौ तहमा समूह नछुट्याउन पनि उनीहरूले माग गरेका छन् र माथिल्लो तहमा प्रशासन र लेखा समूह समान हुन्छन्, तर प्रदेश ऐनले लेखा र प्रशासनलाई छुट्टै राखेको छ भन्ने पनि उनीहरूको भनाइ छ। सभामुख महोदय, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 8 कमा प्रदेश प्रशासन सेवाको नौ तहको पदमा सो सेवाभित्रका जुनसुकै सेवा समूह वा उपसमूहहरूको एक तह मुनिको पदमा कार्यरत रही दफा 31 बमोजिमको न्यूनतम सेवा अवधि र योग्यता पुरा गरेका कर्मचारी सम्भाव्य उम्मेद्वार हुनेछन् भनी उल्लेख गरिएको छ। तर सभामुख महोदय, कर्मचारी समायोजन ऐन 2075 को दफा 14 खमा प्रदेशको सेवामा समायोजन भएका कर्मचारी सम्बन्धी सेवा समूह वा उपसमूहहरूको एक तह माथिको पद बढुवा हुनेछ भन्ने उल्लेख पनि गरिएको छ। यसरी विधेयकको दफा 8 कसँग कर्मचारी समायोजन ऐन 2075 बाजिने प्रश्न देखिएको छ। मेरो बुझाइमा मलाई के लाग्छ भने हामीले बनाएको यो ऐन सङ्घीय ऐनसँग बाजिएमा, मुद्दा परेमा जुनसुकै बेला पनि खारेज हुन सक्छ, जुनसुकै बेला पनि बदर हुन सक्छ। तसर्थ दफा 8 क अहिले आएको विधेयकभन्दा फरक ढङ्गले यसलाई नबाजिने गरी सच्याउनु पर्ने मैले बुझेको छु सभामुख महोदय। र अर्को ऐनको दफा 14 ग पनि निश्चित समूहलाई मात्र बढुवा गर्न ल्याएको हो कि जस्तो पनि देखिन्छ। निश्चित समूहलाई मात्र किन बढुवा गर्ने, एक पटकको लागि मात्र ल्याइएको यो पटकै कानुन हो कि जस्तो पनि देखिन्छ, बुझिन्छ। र पहिला केन्द्रको सङ्घको 24 घको जस्तो प्रभाव पर्ने अवस्था हुन्छ कि जस्तो पनि देखिएको छ सभामुख महोदय। र छैटौँ तहलाई मात्रै किन बढुवा गर्ने, आठौँ नौमा र क्रमशः अन्य तहमा किन बढुवा नगर्ने, यो मेरो सरकारसँग चाहिँ जिज्ञासा छ। लोकसेवा आयोग जस्तो संस्था जुन निष्पक्ष संस्थाको रूपमा काम गरिरहेको छ भन्ने हामीले बुझिरहेका छौँ र बढुवाका सिद्धान्त, प्रक्रिया, योग्यता तन्त्र जस्ता आधारभूत मान्यतालाई संस्थागत विकास गर्न लोकसेवा आयोगको भूमिका हुन्छ र सरकारले लोकसेवा आयोगसँग त्यस्तै गरी चाहिँ सम्बन्धित विज्ञसँग यो ऐन संशोधन गर्दाखेरि के कस्तो परामर्श लिएको छ सो बारे पनि जान्न म सरकारसँग आग्रह गर्दछु। मेरो इच्छा जान्नका लागि सरकारसँग छ, यसमा पनि म सरकारलाई अनुरोध गर्दछु। र अर्को सभामुख महोदय, राज्य सदैव जनताको अभिभावकको भूमिकामा रहनुपर्छ, किनकि सर्वम सत्ता नेपाली जनताले जनप्रतिनिधिको रूपमा हामीलाई चुनेर यहाँ पठाएका छन्। राज्य सञ्चालन गर्ने आधारभूत संरचना भनेकै राजनीतिक र प्रशासनिक क्षेत्र हो, राजनीतिक र प्रशासनिक संरचना नै हो र राजनीतिले बनाएको नीतिलाई कार्यान्वयन गर्ने पनि स्थायी सरकार वा प्रशासनले हो र दैनिक प्रशासन जुन कर्मचारीबाट नै सञ्चालन हुन्छ र जनतालाई दिने सेवा पनि चुस्त दुरुस्त र अर्को चाहिँ सहज र सरल पनि हुनुपर्दछ र राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीहरूको बिचमा ऐन, नियम, कानुन बनाउने समयमा विभेद गर्न मिल्दैन सभामुख महोदय। र त्यसै गरी कुनै पनि ऐन जारी गर्दा भाषिक जटिलताको दलदलमा अल्मल्याई बठ्याइ गर्न पनि मिल्दैन सभामुख महोदय। ऐन कानुन जनताको लागि हो भने तिनको लेखन पनि सरल र सबैले बुझ्ने हुनुपर्दछ। सभामुख महोदय, यो समय भनेको गतिशील हुन्छ र समयको गतिशील सँगसँगै हाम्रा ऐन, नियम, कानुनहरू पनि परिमार्जित हुनुपर्दछ, संशोधन हुनुपर्दछ। अतः प्रस्तुत ऐनको दोस्रो संशोधनमा कर्मचारीहरू बीचमा विभेद सिर्जना गर्ने प्रावधान, व्यवस्था र दफाहरू हटाउन जरुरी छ। लेखा अधिकृतहरूको असन्तुष्टि भएको छ भन्ने हाम्रो बुझाइरहेको छ। यस सम्बन्धमा सरकार गम्भीर हुनुपर्छ भन्ने मेरो अनुरोध छ भन्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्यहरूले यस विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्ने क्रम यहीँ सकिन्छ। मान्य सदस्यहरू, अब यो बैठक 15 मिनेटका लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।